Hello guys, welcome or welcome back to my channel. फेरि तपाईहरुलाई नयाँ दिन नयाँ भ्लगमा एकदमै स्वागत छ है। सो कस्तो हुनुहुन्छ तपाईहरु? एकदमै ठिकै हुनुहुन्छ होला। म पनि त एकदमै ठिकै छु है। सो अहिलेसम्म सब्सक्राइब लाइक गरिदिनु भएको छैन भने please do like, share and subscribe to my channel है। सो आजको भ्लग चाहिँ के हुन्छ भन्दामा तपाईहरु अहिलेसम्म टाइटल एन्ड थम्बनेलबाटै चाल पाइसक्नुहुन्छ कि के हुन्छ भनेर। सो यस है, आज चाहिँ म चाहिँ यता आमाकोमा छु है। अनि भर्खर नुहाइधुवाइ गरेर बसेको। अनि अघि बिहान चाहिँ एकदम पानी पर्दै थियो, अहिले चाहिँ दिन छ्याङ्गै दामी वेदर भइरहेछ, घाम लागेर मजाको हो। तर माथिबाट चाहिँ हल्का बादल आउँदैछ, I guess यो घाम जान्छ होला है। अनि आमाको चाहिँ आज चाहिँ म चाहिँ फुल रोपिदिउँ भनेर सोचेको है, किनभने आमाले त्यस्तो फुलहरू रोप्नु हुँदैन, रोप्नु त हुन्छ तर अब आमा यताउता गर्दै बिजी हुन्छ नि त, त्यही भएर I love flower प्लान्टहरू होइन, रोप्नुहरू अब कलेक्ट गर्नुहरू कलेक्सन गर्नुहरू एकदमै मनपर्छ नि त मलाई। त्यही भएर चाहिँ आज चाहिँ अस्ति मैले चाहिँ आमाको चाहिँ त्यो गदावरी, अब चाहिँ टाइम भयो नि त, गदावरी सबै कटिङ गरेर हालिदिइरहेको थिएँ बलुवामा। अनि एकदम अस्ति मैले हिजो अस्तिको दिन चाहिँ चेक गरेको फ्लावरहरू पनि सबै सानकसिनिक गदेर फुलेकोहरू सबै यसरी राखिदिएको छु नि त, मजाले डेकोर गरिदिएको छु। अनि त्यो चेक गरेको चाहिँ मजाले जरा आएछ क्या त्यो रोपेकोमा चाहिँ। अनि त्यो चाहिँ आज चाहिँ म चाहिँ पटमा रोपिदिनु आँटेको, किन it's time है, टाइम पनि भयो नि त, त्यही भएर सो त्यो चाहिँ मजाले रोपिदिन्छु। सो तपाईँहरूसँग पनि सेयर गर्छु भनेर चाहिँ आज हल्का भ्लग बनाउँ भनेको। अनि यदि तपाईँहरूले पनि रोप्नु भएको छैन भने अब चाहिँ टाइम भयो, सो तपाईँहरू पनि रोप्नु सक्नुहुनेछ है। अनि कतिले चाहिँ अब कटिङ गरेर सिधै पटपटमा हाल्छ, त्यो त्यस्तो पनि भइहाल्छ, तर म चाहिँ त्यस्तो गर्दिनँ। कटिङ गरेर के भन्छ बलुवामा हाल्छु, जति अब मजाले जरा आएकोहरू रोप्छु, कतिवटा कुहिन्छ त्यो कुहिएकोहरू फ्याँकिदिन्छु है। अनि म चाहिँ त्यसरी रोप्छु। कतिले चाहिँ एकैचोटि कटिङ गरेर पटपटमा हाल्छ, त्यसरी पनि हुन्छ। त्यसरी गर्नुभयो भने तपाईँहरूले गरिसक्नुभयो होला। मैले चाहिँ कटिङ राखेको थिएँ, त्यही भएर आज चाहिँ म सबै पटपटमा हालेर गर्नेछु। सो तपाईँहरूले पनि गर्नुभएको छैन भने गर्नुहोस् होला है। अनि अब चाहिँ म गर्ने, सो त्यसको भ्लग देखाउँछु। सो तपाईँहरूलाई पनि इन्जोय गर्नुहुन्छ होला यो भ्लग भनेर आशा गर्दैछु है। अनि सेयर पनि गरिदिनुहोस् होला है भन्दै अब म भ्लग स्टार्ट गर्छु है। अनि रोप्नुहरू स्टार्ट गर्छु। अनि यहाँ मैले क्लिप लिइरहेको छु। अब यो क्लिपले चाहिँ ट्याप्पै कपाल चेपेर चाहिँ गर्नु पऱ्यो नि त, फेरि कपाल चकचक आयो भने कस्तो उस हुन्छ है। त्यही भएर चाहिँ यहाँ क्लिप हेर्नु न, हेर्दा चाहिँ क्लिप यत्रो ठुलो छ होइन, हेर्नुहोस् त, जुडियोबाट किनेको यो चाहिँ, तर नि यसको ग्रिपै छैन रहेछ, ग्रिपै राम्रो नभएकोले राम्रै चेपिँदैन क्या, टाइटै हुँदैन, त्यही भएर चाहिँ। तर पनि अब यो ठुलो छ, ट्याप्पै चेपिन्छ नि त, अब यसरी चेपेर चाहिँ टकटक गर्नुपर्ने हुन्छ। सो हेर्दै गर्नु गाइस। हेर्नु ल गाइस, बाहिरको वेदर चाहिँ यस्तो छ, घाम लागिरहेको छ, माथिबाट बादल आउँदैछ हो। यहीँ सबै यो चाहिँ मैले सारिदिएको आमाको सबै बेगुने यसरी राखिदिइरहेको छु होइन। जहाँ नर्गिला छ त्यहाँ फुल चाहिँ हुन्छै हुन्छ भनेको चाहिँ एउटा डायलगै सम्झिनुहोस् कि के सम्झिनुहोस्। अनि अस्ति सबै यहाँ मिलाइदिएको, यहाँ चाहिँ हेर्नुलाई यो फुलहरू चाहिँ यता राखिदिएको छु हो, टक्कै मजाले फुलेको छ। Then यहाँ सबै अस्ति सारिदिएको छु, आमाले मल लिएर आउनु भएछ हो, आमाले खोजेर आउनु भएको, मलाई चाहिँ आइडिया छैन नि त कहाँ हुन्छ के हुन्छ, त्यही भएर म चाहिँ जस्ट रोपिदिने मात्रै काम। अन्त यता यस्तो छ, अनि यहाँ चाहिँ यसरी सारिदिएको छु मैले, अर्किडहरू चाहिँ यहाँ राखिदिएको छु हो। अनि यहाँ यस्तो छ, यो चाहिँ सबै मैले गरेको। सो यहाँ चाहिँ टाकटुक यो सबै सानाकसिनिक चाहिँ भाइले गरेको नर्बुले है। अनि ए यहाँ गदावरी छ, यो सबै आजको दिनमा रोप्नुपर्ने हुन्छ गाइस। पट हेर्नुपर्ने छ, पट चाहिँ छैन जस्तो लाग्छ मलाई। यस्तो पटहरू उस गरेर चाहिँ कलेक्ट गरेर चाहिँ रोपिदिनु पर्ने हुन्छ। अनि म चाहिँ यहाँ राखेर रोप्छु, यता चाहिँ मजाले गरेर। तर let me check है, पट कतिवटा भेट्छु, किनभने निकै नै रोपिदिउँ भनेको नि त। यसको टाइममा यस्तो दामी हुन्छ हौ। मलाई चाहिँ गदावरी चाहिँ सिङ्गल मन पर्दैन गाइस हो, मलाई चाहिँ पम्पमै मनपर्छ, दामी हुन्छ नि त, त्यही भएर। तर म चेक गर्दैछु, तर नो पट I guess, जुन चाहिँ जुन चाहिँ खाली छ त्यसलाई नै सारेर चाहिँ रोप्नुपर्ने हुन्छ। यो गरिदिन्छु वानमा, ए पहिलाको होला यो यस्तो भइरहेको छ हो। अनि यो छ, यो छ, त्यो चाहिँ ठिक ठिक ठक ठक ठक, यसमा पनि खाली रहेछ। अब यो सबै कलेक्ट गरेर भेट्छु है तपाईँहरूलाई। आमाको चाहिँ पट मैले यति नै पाएँ हो। अब यो सबै उस गरेर एउटा मलमा गर्नु पर्यो। अब अझै चाहिन्छ मलाई, किन यतिमा पुग्दैन, यति बिना छ, उता दिदीलाई पनि रोपिदिनु पर्ने छ हो। अनि यहाँ चाहिँ सयपत्रीको पनि ठिक्कै बिजन आइरहेको रहेछ, सो यो पनि रोपिदिन्छु।
ओके गाइस, अब यो सबै मलहरू म मुछेर यसरी पट पटमा हाल्छु, त्यहाँदेखि हालेर चाहिँ तपाईँहरूलाई देखाउँछु ल गोदावरीको कस्तो जरा राख्छ, के के भएको छ भनेर। अनि म चाहिँ ग्लोभ्स नलगाई गर्छु, ग्लोभ्स लगाएर गऱ्यो भने चाहिँ कस्तो कम्फर्टै हुँदैन मलाई चाहिँ हो। अनि यसरी हातले नै गर्छु हो मजाले, त्यहाँदेखि चाहिँ रोपेर चाहिँ तपाईँहरूलाई देखाउँछु गाइस। अनि यहाँ एजिलियाको पनि छ। अब चाहिँ मैले यहाँ यति पट भरिसकेँ हो, अरू चाहिँ अब पट यता खोज्नुपर्छ। सो यहाँ चाहिँ गोदावरी is my ready है। गोदावरीको चाहिँ हेर्नुहोस् ल, यसरी जरा ला सेट, ए देख्नुभयो जरा यस्तो दामी आएको छ कि। तर यो चाहिँ मैले टुप्पोबाट चुट्टाइ पठाएँ नि त हो, म त यस्तो रिस उठ्छ कि आफैलाई यस्तो हुन्छ नि त। यसरी चाहिँ दामी जरा आएको छ मेरो चाहिँ, यी देख्नुभयो यी हो, यस्तो जरा आएको छ हो। यो चाहिँ ट्याप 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 रोपिदिनु पर्ने हुन्छ गाइस। अब चाहिँ जरा आएको छ यहाँ टक्कै मल is ready हो। म चाहिँ एउटामै चट्टा त्यसो रोपिदिन्छु, किनभने टिङलिङ टिङलिङ एउटा भएको छ, I don't like हो। अनि अलिक ज्यादा राखेँ, हेर्नु न यति यति भएर रुट पाउडरहरू केही नहाली रोपेको यस्तो दामी। यो कोपिला पनि रहेछ हो, यो चाहिँ सबै कोपिला ट्याक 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 चुटाइदिनु पर्ने हुन्छ। आजको दिनमा यसरी रोपिरहेको छु, आफ्टर 1 मन्थ तपाईँहरूलाई फेरि म ग्रोथ देखाउँछु। पहिला यो रोपिहाल्छु है। रोप्दाखेरि चाहिँ यस्तो भयो, होल बनाइदिनुपर्छ यसरी हो। ए यहाँ चाहिँ टक्कै हालेर रोपिदिनु पर्ने हुन्छ। ए अब चाहिँ रोप्नुपर्ने हुन्छ गाइस। म चाहिँ एउटामै चट्टा रोपिदिन्छु ए हो। अनि यहाँनिर यसरी हालिदिनु पर्ने हुन्छ। ए डन हो। यसरी रोप्नुहोस् ल तपाईँहरू पनि मजाले। गोदावरीको सिजन दसैँको टाइममा यस्तो दामी फुल्दा घरै उज्यालो दामी देख्छ है। अब मलाई चाहिँ त्यस्तो मनपर्छ, प्रायःलाई सबैलाई नै मन पर्नुपर्ने फुलहरू त है, त्यस्तो मन नपराउने त कोही जस्तो लागेन। यसरी नै सबैमा रोप्दै जान्छु है। हेर्नु होला गाइस, अब चाहिँ मैले यहाँ रोपिसकेँ है। अनि मैले चाहिँ एउटामै एक एकवटा होइन, एउटामै चार चारवटा हालेको छु, किनभने एक एकवटा भने चाहिँ टिङलिङ टिङलिङ राम्रो हुँदैन नि त। त्यही भएर चाहिँ यसरी एउटामै मजाले हाल्यो भने चाहिँ भोलि पर्सि फुल्दा चाहिँ राम्रो देख्छ है। अनि यहाँ चाहिँ सयपत्री, यहाँ सयपत्री लगाएको छु, आजै लाउनुपर्छ सयपत्रीको, त्यहाँ चाहिँ अझै बिजन हो, आजै लाउनुपर्छ। पहिला खाना खाइहालौँ भनेको हो। अनि चाहिँ अब पट पनि छैन नि त, पट किनेर नेक्स्ट टाइम चाहिँ रोप्छु सयपत्री चाहिँ। आज चाहिँ यति नै, अनि आज गोदावरी पनि यति नै रोप्छु। त्यहाँदेखि नेक्स्ट टाइम अझै छ यता हो, यो रोप्नु पर्ने छ, अझै पर आजकोबाट पनि ल्याउनु पर्ने छ, त्यो पनि रोप्नु पर्ने छ। आजको लागि चाहिँ यति नै। तर यो गोदावरी र यो चाहिँ म त्यहाँ राख्दिनँ, किनभने यहाँ राख्यो भने चाहिँ पानी के के आएर राम्रो ग्रोथ हुँदैन हो। अनि यहाँ बरन्डाको अगाडि राख्नुपर्छ, यहाँ चाहिँ दामी हुन्छ, सेट भएर चाहिँ मजाको हुन्छ नि त, त्यही भएर त्यहाँ राख्छु। अब यो सबै ओसारेर माथि लानुपर्ने हुन्छ गाइस। अनि यहाँ यसो यस्तो गर्नुको मजै कुछ और भन्ने, यतापट्टि चाहिँ यस्तो भइरहेको छ हो, यहाँपट्टि चाहिँ त्यस्तो। अब म यो सबै माथि लान्छु, माथि टक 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 सार्छु, त्यहाँदेखि फेरि तपाईँहरूलाई देखाउँछु। हस्, मैले चाहिँ यहाँनिर राखेँ, माथि राखिनँ हो। यता चाहिँ ठिकै घामहरू मजाले आउँदो रहेछ कि, त्यही भएर यता बरन्डा पनि खाली थियो, सो मैले चाहिँ यहाँ राखिदिएको छु। अब अझै रोप्नुपर्छ, यति छ। कस्तो लाग्यो तपाईँहरूलाई? लो गाइस, अब चाहिँ मैले रोपिसकेँ है। आजको लागि चाहिँ यति नै रोप्नु पर्यो, किनभने जति मैले के भन्छ बलुवामा हालेको थिएँ त्यो चाहिँ यति नै भयो होइन। अनि यति नै भएर चाहिँ यति चाहिँ मैले आज रोपेको। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ फेरि अर्को रोपिदिन्छु, त्यो चाहिँ फेरि म बलुवामा हालिराख्छु जरा, अलिकति जरा आउनुको लागि है। अब यसमा चाहिँ टक्कै सबै पानी हाल्छु, पहिला सरर पानी हाल्छु है, हेर्नु है। यो चाहिँ बाहिर राखेको पानी यहाँ माथि आकाशबाट यहाँबाट टप्कानाहरू झरेको है, यिनीहरू चाहिँ टक्कै फुलमा हाल्नुको लागि हुन्छ, त्यही भएर यसरी स्टोरेज गरेर राखेको है। यहाँ पानी भरिसकेँ, अब हल्का हल्का यसरी हालिदिनुपर्छ गाइस। आज रोपेको, आज चाहिँ हल्का हाल्नुपर्ने हुन्छ, किनकि वाटरिङ गर्नुपर्छ रोपेपछि टक्कै हो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अनि अलिक ठुल्ठुलो भएर चाहिँ अझै गाईको गौमुत हालिदियो भने चाहिँ फुलहरू चाहिँ अच्छा अच्छा होता है।
रातै भएछ। ल डन डन डन। यो चाहिँ अलिकति कमजोर छ कि, तर हुन्छ, राम्रै हुन्छ। यो यस्तो भयो। सपोर्ट दिनुपर्छ, सपोर्टको लागि मैले रेडी बनाएको छु। अझै कटिङ गरेको हो। अनि अस्ति राखेको चाहिँ टक्कै रोपिदिएँ। यो चाहिँ नेक्स्ट हप्ता रोपिदिन्छु, त्यति बेलासम्म आइहाल्छ जरा। अहिले मजाले आउँछ गरमले हो। यता पनि राखेको छु किनभने कम्ती भयो नि त, 14-15 वटा जस्तो पट मात्रै भयो, किनभने अलिक 50 पट जस्तो रोप्नुपर्छ हो, मजाको हुन्छ नि त। एक दुईवटा कोही भने पनि एटलिस्ट 40 जस्तो चाहिँ हुनु पऱ्यो नि त हो, राम्रो हुन्छ। त्यही भएर अब यो फेरि यहाँ हाल्नुपर्ने हुन्छ गाइस। अब मैले यता हालिसकेँ हो। अनि पराजी गरम लिएर चाहिँ अर्को उसमा हाल्छु। यो यति चाहिँ भयो। अनि यता यो सबै सफा गर्नुपर्ने हुन्छ गाइस। अनि यता हल्का पानी हाल्छु म। अनि यो सयपत्रीको चाहिँ फेरि नेक्स्ट उसै रोप्छु, किनभने आमाकोमा पटै छैन रहेछ कि, त्यही भएर नेक्स्ट टाइम चाहिँ पट पनि लिएर अनि यो गोदावरीसँग रोप्नुपर्ने हुन्छ। सो गाइस यति नै थियो है। अनि रोपिसकेँ आधी उधी, अब आधी चाहिँ नेक्स्ट हप्ता रोप्छु। अनि यो सबै सफा गर्नुपर्ने हुन्छ है। यो सबै सफा गरेर सबै सानक सानिक थन्का भन्का गरेर चाहिँ त्यहाँदेखि चाहिँ एकछिन रेस्ट गर्छु है। अनि होप तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला यो भ्लगलाई है। अनि अहिलेसम्म रोप्नु भएको छैन भने गोदावरी रोप्दा हुन्छ अब चाहिँ है, रोप्नुहोस्। अनि मजाले दसैँको टाइममा फुलाएर घरलाई उज्यालो बनाउनुहोस्। फुल छ भने घरै उज्यालो हुन्छ है, एज you all know, त्यो त मैले भनिरहनु पर्ने छैन कुरा। सो यो फुलेर हो, यता हेर्नु न, यता पनि यस्तो छ फेरि हो, यता पनि सबै उस डेलिया भइरहेको छ हो। अनि यति नै भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। कसलाई के लाग्यो भनिदिनु होला कमेन्टमा। फेरि नेक्स्ट भ्लगमा भेटौँला। बाई।